येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ समस्यालाई समस्या नसम्झिनुहोस्। है, आज मानिसको जीवनमा विभिन्न समस्याहरू हुन सक्छन् अनि नचाहँदाखेरि पनि मानिस अप्ठ्यारो परिस्थितिसँग झेलिराख्नु परेको हुन्छ। होइन, जीवन जिउँदै गर्ने क्रममा नचाहेर पनि अप्ठ्यारो बाटो भएर जानु परेको हुन्छ। अनि यदि तपाईँ पनि समस्यामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ अनि नराम्रो परिस्थितिसँग तपाईँ झेलिराख्नु भएको छ, लडाइँ गरिराख्नु भएको छ भने आज म तपाईँलाई बताउन चाहन्छु कि प्रियहरू, त्यो समस्यालाई तपाईँले ठुलो नदेख्नुहोस्। त्यो समस्यालाई तपाईँले, त्यो अप्ठ्यारो परिस्थितिलाई तपाईँले अप्ठ्यारो परिस्थिति नै नदेख्नुहोस्। किनभने परमेश्वरले आज तपाईँलाई भन्नुभएको छ कि समस्यालाई समस्या नदेख, अप्ठ्यारो परिस्थितिलाई अप्ठ्यारो परिस्थिति नदेख, किनभने म तेरो साथमा छु भनिकन परमेश्वरले तपाईँलाई भनिराख्नु भएको हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा कष्ट छ, समस्या छ भनेदेखि त्यसलाई तपाईँले के नगर्नुहोस्, समस्या नठान्नुहोस्। अच्छा, दाउद राजाले के भन्नुभएको छ भजनसङ्ग्रह 23मा भने, म अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। होइन, हामी जीवन जिउने क्रममा नचाहेर पनि हामी अन्धकारमय घाँटी भएर जानु परिराखेको हुन्छ, नराम्रो परिस्थितिसँग झेलिराख्नु परेको हुन्छ, अप्ठ्यारो परिस्थितिसँग हामी लडाइँ गरिराख्नु परेको हुन्छ। त्यसको सामना गर्दै गर्दाखेरि हामीलाई गाह्रो चाहिँ हुन्छ प्रियहरू, तर तपाईँले त्यसलाई ठुलो समस्या नदेख्नुहोस्। तपाईँले त्यसलाई जीवनको ठुलो बोझो भनिकन त्यसलाई नसम्झिनुहोस्। किनभने परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ, उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। अनि तपाईँ सामान्य परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति हुनुहुन्न। तपाईँ चाहिँ महान, अद्भुत अनि शक्तिशाली काम, जस्तोसुकै कामलाई पनि त्यसको समाधान गर्न सक्ने परमेश्वर, जस्तोसुकै बाधालाई, जस्तोसुकै बोझ र भारीहरूलाई, जस्तोसुकै फलामको जुवालाई पनि भाँच्न सक्नुहुने परमेश्वरमाथि तपाईँ भरोसा गर्नुभएको व्यक्ति हुनुहुन्छ। यसैले तपाईँ सामान्य हुनुहुन्न, तपाईँ परमेश्वरको दृष्टिमा बहुमूल्य हुनुहुन्छ। है, हो, तपाईँको जीवनमा समस्या आएको छ होला, तपाईँको जीवनमा अप्ठ्यारो परिस्थिति छ होला, तर त्यो परिस्थितिलाई तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ भन्ने कुराले पनि ठुलो फरक पार्दछ। समस्यालाई तपाईँले समस्या नै सम्झनुभयो, समस्या नै ठान्नुभयो भने त्यो समस्याले तपाईँलाई जित्नेछ। तर समस्यालाई यो समस्या होइन, तर यो समस्याले मलाई माथि लाँदैछ, यो समस्याले मलाई माथि उठाउँदैछ, यो समस्या चाहिँ मेरो उन्नतिको एउटा साधन हो भनिकन तपाईँले त्यसलाई त्यसरी लिनुभएको छ भने तपाईँको लागि त्यस्तै नै हुनेछ प्रियहरू। यस कारणले गर्दाखेरि मानिसको जीवनमा समस्या हुन्छन्, मानिसको जीवनमा नराम्रो परिस्थिति हुन्छन्, तर त्यो परिस्थितिलाई कसरी लिनुभएको छ भन्ने कुराले पनि फरक पार्दछ। यस कारणले गर्दाखेरि आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ अनि वचनबाट अझै हामी गहिरो कुराहरू सिक्नेछौँ। है, यशायाहको पुस्तक 8 अध्यायको 12 पदमा गएर हेऱ्यौँ भने हामी के भेट्टाउँछौँ भने प्रियहरू, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन। है, आज तपाईँको जीवनमा षड्यन्त्र छ भने, आज तपाईँको जीवनमा समस्या र कष्ट छ भने अरू मानिसले त्यो कुरालाई समस्या भन्छन् होला, अरू मानिसले त्यो कुरालाई चाहिँ एकदमै ठुलो रूपमा लिएको हुन्छन् होला, तर परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ कि तैँले चाहिँ त्यसलाई सामान्य लि, तैँले चाहिँ त्यसलाई बोझो भनी नठान, तैँले चाहिँ त्यसलाई ठुलो रूपमा नलि, तर त्यसलाई के गर, एउटा सामान्य, होइन, परमेश्वरले चाहिँ यो कुरालाई हटाउन सक्नुहुन्छ अनि यो कुराले चाहिँ मलाई उन्नतिमा अनि माथिल्लो लेभलमा मेरो लेभलहरू, मेरो महिमाहरू बढाउँदैछ भन्ने कुरालाई सम्झी भनेर चाहिँ उहाँको वचनले बताएको छ। है, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन। यसको मतलब अवस्था चाहिँ त्यही हो, तर अरू मानिसले के भन्छन्, षड्यन्त्र भन्छन्, तर तैँले के नभन, त्यो कुरालाई षड्यन्त्र नभन। र जे कुरादेखि तिनीहरू डराउने छन् त्यसदेखि त नडरा। वाह, हेर्नुहोस् त, त्यसदेखि भयभीत नहो। आज त्यही अवस्थामा अरू मानिसहरू चाहिँ डराइराखेको हुन्छन्, त्यही अवस्थालाई अरू मानिसले षड्यन्त्र भनिराखेको हुन्छन्, त्यही अवस्थादेखि अरू मानिसहरू भयभीत भइराखेको हुन्छन् प्रियहरू। तर परमेश्वरले आज तपाईँलाई भन्नुभएको छ, जुन कुरालाई मानिसहरूले षड्यन्त्र भन्छन् त्यो कुरालाई तैँले षड्यन्त्र नभन। जुन कुरादेखि मानिसहरू डराउँछन् र भयभीत हुन्छन् त्यो कुरादेखि त नडरा, किनभने म तेरो साथमा छु। मेरो भय मान, मेरो बाटोमा हिँड, मेरो मार्गमा चल।
म तेरो साथमा छु भनिकन परमेश्वरले भन्नुहुन्छ। यस कारणले गर्दाखेरि अवस्था एउटै हो, परिस्थिति एउटै हो, तर त्यो कुरालाई तपाईँले कसरी लिनुभएको छ भन्ने कुराले फरक पार्छ। हेर्दै गर्दाखेरि समस्या समस्या नै हुन्छ प्रियहरू, हेर्दै गर्दाखेरि अवस्था खराब नै हुन्छ, हेर्दै गर्दाखेरि परिस्थिति गाह्रो नै हुन्छ, तर पनि परमेश्वरले भन्नुभएको छ त्यो गाह्रो कुरालाई तैँले गाह्रो रूपमा नलि, होइन? अप्ठ्यारो परिस्थितिलाई तैँले अप्ठ्यारै भनेर नमान। अरू डराइराखेको छन् भने त नडरा, अरू मानिसहरू षड्यन्त्र भन्दैछन् भने तैँले त्यो कुरालाई षड्यन्त्र नभन्। यसको मतलब त्यसलाई के गर, एउटा समाधान, एउटा उन्नतिमा जाने बाटो, एउटा सफलताको चाबी जस्तै हो भनेर त्यो कुरालाई लि भनिकन परमेश्वर भन्नुहुन्छ। अनि जब तपाईँले समस्यालाई समस्या नसम्झिकन तपाईँको उन्नतिको एउटा बाटो भनी सम्झनुहुन्छ, तपाईँको लागि त्यस्तै नै हुनुहुन्छ। अरू मानिसले षड्यन्त्र भन्दै गर्दाखेरि तपाईँले यो कुरा चाहिँ षड्यन्त्र होइन भनिकन भन्नुहुन्छ। अरू मानिसहरू डराइकन भयभीत हुँदै गर्दाखेरि जब तपाईँ निडरका साथ साहसी हुनुहुन्छ अनि तपाईँले त्यो कुरालाई जित्नुहुनेछ। आमेन। हामी यूहन्नाको पुस्तक 9 अध्यायको 1 पददेखि लिएर हामी हेर्दै गयो भने त्यहाँ एउटा घटना भेट्टाउँछौँ। अनि त्यहाँ कस्तो घटना छ भन्दाखेरि एकजना बालक छ, अनि त्यो बालक जन्मैदेखिको अन्धो छ। अनि मानिसहरूले सोध्दछन्, प्रभु यो किन अन्धो जन्म्यो त? यो जन्मैदेखि किन अन्धो जन्म्यो? यसले न त पाप गरेको छ, न त यसको आमा बाबाले पाप गरेको छ, यो त सानै बालक छ, तर यो जन्मैदेखिको अन्धो छ, यो किन भयो भन्दै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभएको छ, यो न त यसले पाप गरेर भयो, न त यसको बाबा आमाले पाप गरेर नै यसको आँखा बन्द भयो, तर यो हेतुले भयो कि परमेश्वरको महिमा प्रकट हुनका लागि नै यो भएको भनेर येशू ख्रीष्टले भन्नुभयो। यसको मतलब बालकको जीवनमा समस्या थियो, ऊ चाहिँ अन्धो थियो, उसले देख्न सक्ने थिएन प्रियहरू, तर किन त्यो भयो भन्दाखेरि येशू ख्रीष्टको महिमा प्रकट हुन। कसरी भन्नुहोला? अब ऊ अन्धो छ अनि येशूले त्यसलाई निको बनाउनुहुन्छ अनि परमेश्वरको महानता अनि परमेश्वरको महिमा त्यहाँ चाहिँ प्रकट भएको छ है। आउनुहोस् हामी यो कुरालाई हेर्नेछौँ। यूहन्नाको पुस्तक 9 अध्यायको हामी 1 पददेखि पढ्दै जानेछौँ। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धलाई देख्नुभयो। यसको मतलब ऊ के थियो? जन्मैदेखिको अन्धो थियो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका बाबा आमाले र यो अन्धो जन्म्यो? है, उनको चेलाहरूले चाहिँ सोध्दैछन्, गुरुज्यू किन यो अन्धो जन्म्यो त बालकदेखि? यसको आमा बाबाले कि यसले पाप गरेर हो भनेर गुरु अथवा येशूसँग चेलाहरूले सोध्दैछन्। अनि येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बाबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। वाह, हेर्नुहोस् त, परमेश्वरको महिमा, परमेश्वरको महानता, परमेश्वरको शक्ति उसको जीवनमा प्रकट होस् भनेर, उसको जीवनद्वारा देखियोस् भनेर। परमेश्वर चाहिँ असम्भव कुरालाई पनि सम्भव गर्न सक्नुहुन्छ, परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा देखियोस् भन्नका लागि यो भयो भनिकन येशू ख्रीष्टले भन्नुभयो प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा समस्या छ भनेदेखि त्यो समस्यालाई तपाईँले के नदेख्नुहोस्, समस्या नै नदेख्नुहोस्, समस्या नै नठान्नुहोस्। परमेश्वरको महानता तपाईँको जीवनमा प्रकट हुँदैछ, परमेश्वरको महिमा तपाईँको जीवनमा चम्किँदैछ अनि तपाईँको लेभल बढ्दैछ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्। आमेन। हेर्नुहोस् त, उसको जीवनमा समस्या छ होइन, ऊ चाहिँ अन्धो छ, तर येशू ख्रीष्टले त्यो समस्यालाई समस्याको रूपमा उहाँले हेर्नु भएन, तर उहाँले के गर्नुभयो, यो चाहिँ महिमाको कुरा हो, यो चाहिँ परमेश्वरको महानताको काम देखाउनलाई हो भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि लाजरसको विषयमा पनि हामी यही कुरा भेट्टाउँदछौँ है। तपाईँ चिन्नुहुन्छ लाजरस जो येशू ख्रीष्टले चिहानबाट उठाउनु भएको कुरा तपाईँलाई थाहा छ प्रियहरू। अनि उसको विषयमा हेर्दै गर्दाखेरि पनि हामीले यस्तै घटना भेट्टाउँछौँ कि लाजरस जब मर्छ अनि मरिसकेपछि ऊ कहाँ हुन्छ?
चिहानमा हुन्छ। मानिसहरूले उसलाई गाडेको 4 दिन भइसकेको हुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ कि यो चाहिँ परमेश्वरको महिमा देखिनलाई नै यो भएको हो। तिमीहरू चिन्ता नगर, तिमीहरू विश्वास मात्रै गर, तिमीहरूले परमेश्वरको महिमालाई देख्नेछौ भनेर येशू ख्रीष्टले बताउनुभयो। अनि साँच्चीकै भन्ने हो भने जब हामी लाजरसको विषयमा पुरा घटनालाई हेर्छौँ भने प्रियहरू, ऊ चिहानमा थियो, ऊ मरेको थियो, मरेको 4 दिन भइसकेको थियो, तर पनि येशू ख्रीष्टले त्यसलाई जीवित पार्नुभयो। अनि यहाँबाट चाहिँ परमेश्वरको ठुलो महिमा देखिएको छ, ठुलो महानताको कामहरू भएको छ प्रियहरू है। हामी यो कुरा यूहन्ना 11 अध्यायमा भेट्टाउँछौँ। हामी यूहन्ना 11 को 1 पददेखि तल केही पदहरू हामी हेर्नेछौँ। 1 मा यसरी लेखिएको छ, लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथनियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यी नै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशूकहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। है, तपाईँले धेरै माया गर्ने हाम्रो भाइ लाजरस त बिरामी छ प्रभु भनेर खबर पठाए। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। हेर्नुहोस् त, अझ यो उत्तर सुन्दै गर्दाखेरि मानिसहरूलाई कतिपय यस्तो लाग्न सक्छ कि मानिस चाहिँ बिरामी हुँदैछ, मानिस चाहिँ बिरामी भएर मर्न लागेको छ, तर येशूले भन्दै हुनुहुन्छ यो बिरामीले चाहिँ मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमा हुन्छ, परमेश्वरको पुत्रको महिमा प्रकट हुन्छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यो कस्तो कुरा हो? मान्छे चाहिँ बिरामी हुने कुराले पनि कसरी परमेश्वरको महिमा हुन्छ र भन्ने प्रश्न हुनसक्छ। तर साँच्चीकै यो घटनालाई हामी पुरा हेऱ्यौँ भने लाजरस बिरामी मात्र होइन, तर मर्छन् प्रियहरू। अनि मरेर उसलाई मानिसले के गर्छन्? गाडिदिन्छन्। चिहानमा भएको कति दिन? 4 दिन भइसकेको हुन्छ। अनि 4 दिन पश्चात येशू पुग्नुहुन्छ। अनि त्यो हुँदै गर्दाखेरि लाजरसका दिदीहरू रुन्छन्, गुरुज्यू अब हामी के गरौँ, हाम्रो भाइ त मर्यो, हाम्रो भाइ त चिहानमा भएको पनि 4 दिन भइसक्यो, अब त त्यो गनाउन लाग्यो होला, अब त त्यो उठ्दैन होला, त्यो त गनाउन लाग्यो होला, अब त यो सम्भव छैन भनेर उनीहरू के गर्छन्? रुन्छन्, कराउँछन्, आटिन्छन्। तर येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू नरो, अनि तिमीहरू चाहिँ विश्वास मात्रै गर र तिमीहरूले परमेश्वरको महिमा देख्नेछौ। अनि जब येशू ख्रीष्ट चिहानको नजिक गएर उच्च स्वरले लाजरसलाई बौरी उठ्नका लागि आज्ञा दिनुहुन्छ, लाजरस उठेर आऊ भनेर, अनि यत्तिकैमा लाजरस उठेर आउँछन्। अनि यहाँबाट चाहिँ परमेश्वरको ठुलो महिमा प्रकट भएको छ प्रियहरू। आज मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भने, यस्तै तपाईँ अप्ठ्यारो परिस्थितिबाट भएर जानुभएको छ, तपाईँको जीवनमा होइन बिमारै नहोला, तपाईँको जीवनमा अन्धोपनै नहोला, तर यस्तै यस्तै समस्याहरू हुन सक्छन् प्रियहरू। आर्थिकको, भौतिकको, सम्बन्धको, परिवारको, विभिन्न कुराहरूको समस्या हुन सक्छन्। कति रोगमा, कति गरिबीमा, कति अशान्तिमा, कति झगडामा, विभिन्न कारणले गर्दाखेरि चिन्तामा हुनुहुन्छ होला। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो कुराले चाहिँ परमेश्वरको महिमा तपाईँको जीवनमा देखा पर्दैछ। त्यो कुराले चाहिँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा प्रकट हुँदैछ। अनि यस्तो अवस्थामा एउटै कुरा तपाईँले के गर्नुपर्छ भने प्रियहरू, तपाईँ परमेश्वरको उपस्थितिमा जान चाहिँ छोड्नु हुँदैन। यो कुरालाई चाहिँ तपाईँले भुल्नु हुँदैन। तपाईँ जब परमेश्वरको उपस्थितिमा जानुहुन्छ, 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 प्रार्थना गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, अप्ठ्यारो परिस्थिति भए तापनि उहाँसँग होइन स्तुति प्रशंसाका भजनहरू गाउँदै जब उहाँलाई उचाल्न सुरु गर्नुहुन्छ, धन्यवाद दिन सुरु गर्नुहुन्छ नि, अनि त्यो कुराले तपाईँलाई माथि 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 लाँदछ। अरूको लागि समस्या हुन्छ, तर तपाईँको लागि महिमामा जाने, माथिल्लो लेभलमा जाने एउटा साधन बन्नेछ। जस्तै उदाहरणका लागि नोहाको जल प्रलयमा 40 दिन 40 रात पानी परिरह्यो। अनि यो पानी चाहिँ अरू संसारका मानिसहरूको लागि चाहिँ समस्या थियो, अथवा सिधा भाषामा भन्ने हो भने मृत्यु थियो प्रियहरू। किनभने त्यो पानीले सबै डुबेर मर्नेवाला थिए। पानी लगातार परिरह्यो, लगातार परिरह्यो, लगातार परिरह्यो, यतिसम्म पानी पर्यो कि पृथ्वीलाई नै डुबाइदियो। अरू मानिसको लागि चाहिँ के थियो भने त्यो एउटा मृत्यु थियो। त्यो पानीले मानिसहरूलाई डुबाएर मार्यो। तर नोआको जीवनमा हेर्ने हो भने त्यही पानीले नोआलाई माथि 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 उठायो। हालेलुया। हेर्नुहोस् त प्रियहरू, अवस्था त्यही नै हो। पृथ्वीमा पानी निरन्तर परिराखेको छ। 40 दिन 40 रात निरन्तर पानी परिराखेको छ। तर सारा पृथ्वीका मानिसहरूको लागि त्यो पानी मृत्यु हो भने नोआको लागि त्यही पानी माथि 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 लाने एउटा साधन बन्यो। वाह, हेर्नुहोस् त प्रियहरू। अनि यो किन भन्दाखेरि नोआ चाहिँ परमेश्वरको दृष्टिमा निर्दोष थिए, परमेश्वरको दृष्टिमा धर्मी थिए, परमेश्वरलाई मन पराउने, परमेश्वरको मार्गमा चल्ने मानिस भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभयो। वचनमा हामी यसरी पाउँदछौँ कि प्रियहरू, जति पानी पर्यो पानीको सतह पृथ्वीमा बढ्न लाग्यो अनि पानीको सतह पृथ्वीमा माथि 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 गयो भनेर लेखिएको छ। अनि जति पानीको सतह बढ्यो त्यति नै जहाज पनि माथि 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 गयो। अनि त्यो जहाजभित्र चाहिँ नोआ हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि प्रियहरू, अवस्था त्यही थियो, अरू त्यो पानीमा डुबेर मर्दैछन्, तर नोआ चाहिँ त्यही पानीको कारणले गर्दाखेरि उनी माथि माथि जाँदैछन्। हालेलुया, येशूलाई महिमा भएको होस् प्रियहरू। यस कारणले गर्दाखेरि यशैयाको पुस्तकले तपाईँ र मलाई बताएको छ कि अरू मानिसहरूले त्यो कुरालाई षड्यन्त्र भन्छन् भने तैँले षड्यन्त्र नभन्। अरू मानिसहरू त्यो कुरादेखि डराउँछन् र भयभीत हुन्छन् भने तँ चाहिँ त्यो कुरादेखि नडरा र भयभीत नभनेर परमेश्वरले भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा कष्ट छ, समस्या छ, बाधा छ, अनि तपाईँ अप्ठ्यारो परिस्थितिसँग भएर जाँदै हुनुहुन्छ भनेदेखि अनि त्यो कुराले तपाईँलाई समस्यामा लाँदैन। अप्ठ्यारो परिस्थितिमा नै तपाईँ हुनुहुन्न सधैँका लागि, तर तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस् अनि परमेश्वरको उपस्थितिको कारणले गर्दाखेरि तपाईँको लेभललाई झन् माथि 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 लाँदछ। समस्या झन् झन् तल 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 जाँदछ अनि समस्या तपाईँको खुट्टा मुनि हुन्छ, तपाईँ माथि हुनुहुन्छ, तपाईँ विजय हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। वचन सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।